तीव्र गति भयो नि। ल अब यो हस्, thank you. हजुरले यो ढोका अब घरलाई खानु।
यो एउटा चाहिँ नि हाम्रो भगीरथ प्रयास चाहिँ सबैबाट, सबैका एक्सपर्टिजहरू, सबैको आफ्नो इमान्दारिता, निष्ठापूर्वक यो देशलाई केही गरौँ, केही बनाऊँ।
र अब चाहिँ हामी बाहिर भएको शक्तिहरूले सोच्ने बेला आयो है। हामीले धेरै गाली गर्यो, धेरै कराइयो, धेरै आन्दोलन गर्यो, धेरै कुरा गर्यो, यसले हुँदैन। साँच्चीकै गर्ने भने एउटा यस्तो टिम चाहिन्छ जसमाथि चाहिँ जनताले विश्वास पनि जगाउन सकौँ, हामीले एउटा आशा जगाउन सकियोस्, एउटा भरोसा जगाउन सकियोस्। यिनीहरू चाहिँ टिम हो, यिनीहरू चाहिँ निस्वार्थ छ र यिनीहरूले देश बनाउँछ।
मेरो इतिहासको आफूले हेऱ्यो भने काठमाडौँ एसपी हुँदै गर्दा, आइजी हुँदै गर्दा यस्तो बेलामा चाहिँ हाम्रो त जन्म पनि भएछ। यो पोलिटिकल चाहिँ अपहिभल्सहरू चाहिँ धेरै नै कन्फ्रन्ट गर्नुपर्ने भयो जागिरैभरि 30 वर्ष खट्दा। किनभने 46 सालमा जागिर खाएको, त्योदेखि सुरु भएको भनेको त राजनैतिक परिवर्तनमा त जहिले नै घम्साघम्स।
कहिलेकाहीँ चाहिँ नि यो दुईजनाको मात्रै भेटघाट पनि एउटा टर्निङ पोइन्टको काम गरिदिन्छ। आज त हामी झन्झनै 50 जना यहाँ भेटेका छौँ।
सबैजना बुद्धिजीवी, समाजसेवी, नागरिक समाजका अगुवा र यो सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आफ्ना हाम्रो यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज यो समय आज श्री पञ्चमीको दिनमा राष्ट्रको विषयमा अलिकति चिन्तन र मन्थन गर्ने यहाँ धेरै जस्तो पिएचडी डाक्टर साहबहरू पनि हुनुहुन्छ र एकदम बौद्धिक व्यक्तित्वहरू पनि हुनुहुन्छ र समाजका एकदमै अग्रणी रूपमा हिँडिरहनुभएका आफ्ना आफ्नो समय र विधामा चाहिँ नि विद्वत भइरहनु भएका व्यक्तिहरू सबैजनालाई चाहिँ नि यहाँनिर हामी एकचोटि सम्पूर्णले एकचोटि ताली बजाएर आफूले आफूलाई हामी स्वागत गर्छौँ। हामी तपाईँहरूले दिएको साथ र समर्थनमा अब तपाईँहरूलाई अलिकति उद्देश्य खुलाउनु पर्ला। उद्देश्य खुलाउने क्रममा हामी विशेष गरी कार्यक्रमको श्रृङ्खला 1, 2, 3 गर्दै आज हामी यो सम्पर्क कार्यालय खोल्न गइरहेको छौँ। पहिला हामीले शल्यक्रिया N1 अन्तर्गतमा चाहिँ नि हामीले विभिन्न विधाका बौद्धिक व्यक्तित्वहरूलाई र विभिन्न राष्ट्रप्रति सेवाकर्मी, राष्ट्रप्रेमीहरूलाई, राष्ट्रभक्तहरूलाई विषय मन्थन र यो राज्य पुनर्संरचनाको विषयमा राज्यमा किन यस्तो खालको अलिकति यो अलि हामीहरू चाहिँ तल डिक्लाइनमा गइरहेछ अथवा यसको चाहिँ किन राम्रो खालको चाहिँ एउटा व्यवस्थित भइरहेको छैन भन्ने विषयमा चाहिँ हामीले निरन्तर छलफल गर्दै आइरहेकोमा आज हामी अब यसलाई चाहिँ नि एउटा सम्पर्क कार्यालय यहाँ खोलेर त्यसपछि तपाईँहरूबाट सुझाव, सल्लाह र तपाईँहरूले दिएको निर्देशन, मार्गदर्शनहरूबाट हामी निरन्तर अगाडि बढ्नेछौँ र यो एउटा साझा राष्ट्रको राष्ट्रप्रति मात्र हामी इमान्दार, निष्ठा र आफ्नो एउटा चाहिँ नि जानेको कुराहरूलाई चाहिँ कसरी संस्थागत गर्ने, कसरी अगाडि लैजाने र तपाईँहरूले दिएको जस्तै हामीहरूलाई तत्काल रूपमा अस्ति पनि हामीले भनिरहेको छौँ, 100वटा टिप्स हामीलाई चाहिएको छ, 100वटा डिडिनो हामीलाई चाहिएको छ, 100वटा हामीहरूलाई र समस्या मात्र होइन समस्याको समाधान पनि भएको दिनुभयो भने अझ हामीहरूलाई खुसी लाग्छ। र कहाँ कहाँ के के गर्नुपर्छ राज्यले चाहिँ अलिकति यो हाम्रो 62-63को जनआन्दोलन होस् या 2072को चाहिँ निर्वाचन संविधान चाहिँ जारी भइसकेपछि होस्, यो सबै कुराहरूलाई चाहिँ हामीले समग्रमा यहाँ विद्वत व्यक्तिहरूबाट चाहिँ एउटा एक्सपेक्टेसन छ र हाम्रो सचिवालयका साथीहरू सबैजना हुनुहुन्छ र विशेष गरी म एकचोटि अलिकति परिचय पनि गराउन चाहन्छु। सबैभन्दा पहिला म हाम्रो डाक्टर ध्रुवजीलाई चाहिँ हाम्रो सचिवालय हामी सँगै छौँ, एकचोटि उठेर नमस्ते गरिदिन अनुरोध गरेँ। हाम्रो दीपक पुरासैनी, हाम्रो मधु छेत्रीज्यू, हाम्रो डाक्टर रमेश ढकाल हुनुहुन्छ, त्यसै गरी हाम्रो अभियन्ता बागमती अभियन्ता, रुद्रमती अभियन्ता, सामाजिक अभियन्ता रुद्र हाम्रो रोहित गिरीजी हुनुहुन्छ र विशेष गरी हामीलाई सधैँभरि सुझाव सल्लाह दिइरहने हामीहरूलाई यो सुरुवाती दिनहरूबाट सबै साथीहरू छन् यहाँनिर, हरिजी, श्यामजी, शिवजी, हाम्रो गोपाल खरेल, मैले अहिले नाम लिन एकदमै मलाई धेरै समय लाग्छ। सबै यहाँका सामाजिक व्यक्तित्वहरू छन् यहाँ, भाइहरू जयराम भयो, यो दिवाकर, र विशेष गरी हामीलाई जहिले अग्रणी रूपमा चाहिँ यो गर ऊ गर यसरी जाऊ भन्ने र सधैँ सुझाव दिने एकचोटि आदरणीय कमल दाईलाई पनि म उठ्न अनुरोध गरेँ।
त्यसै गरी हाम्रो जहिले पनि एउटा राम्रो खालको हामीलाई अलिकति सिनियरिटी पनि हुनुहुन्छ, तर हामीलाई जहिले पनि राम्रो एकदम तल्लो ग्राउन्ड लेभलबाट हामीलाई सहयोग गरिरहने हाम्रा महेश्वर घिमिरेज्यूलाई पनि एकदम हामीलाई जहिले साथ पाएर हामीलाई एकदम सहज भइरहेको छ। र एकचोटि सबैले हामीहरू चाहिँ अब यो धेरै नभनिकन हाम्रो एउटै मात्र उद्देश्य राज्यको पुनर्संरचनाको विषयमा हामी पिएचडी, इन्जिनियर, वरिष्ठ अधिवक्ताहरू सबै साथीहरूलाई चाहिँ अब यहाँबाट हामी सुरु गर्दै गर्दा गर्दै हामी जानेछौँ र त्यसको लागि तपाईँहरूबाट चाहिँ एउटा अनुमोदन, तपाईँहरूबाट एउटा समर्थन र तपाईँहरूको एउटा साथलाई हामी एउटा सानो सम्पर्क कार्यालय कहाँ बसेर गर्ने त भन्ने विषयमा चाहिँ हामीले सम्पर्क कार्यालय खोलेको छौँ। र म यो उद्घाटन गरिदिनको लागि चाहिँ नि अब हाम्रो सर्वेन्द्र पूर्व आइजिपी साहब, हाम्रो बस्नेतज्यू प्रेमसिंह बस्नेत पूर्व जज साहब र विशेष गरी मलाई यो केही मैले अलिकति विद्या आर्जन गरेँ भन्ने आफूलाई काहीँ केही फिल आउँछ भने मलाई मेरो पिएचडीको गुरु आज मैले बोलाएको छु घरमा, श्री राजेन्द्र प्रसाद अधिकारी, डाक्टर राजेन्द्र प्रसाद अधिकारी, उहाँबाट यसलाई चाहिँ कार्यालयलाई उद्घाटन गर्नको लागि मैले हार्दिक अनुरोध गर्दै हामी अलिकति अब क्यामेराम्यानको भाइहरूलाई प्रेम सर र हजुर सरलाई जाउँ डाक्टर साहब, कमल दाई,
सर यो लाइट
डाक्टर साहब
बल्ने हो माथिको
यो मालालाई चाहिँ अहिले त्यहाँ भगवान् हुनुहुन्छ अनि हाम्रो यो खादा लगाइदियो हाम्रो है त।
लाइट बाल्देऊ न।
ल हजुरले यहाँनिर काटिदियो,
त्यो त अर्कै बत्ती रहेछ है।
ताली एकचोटि बजाउँ। हस्, thank you. हजुरले यो ढोका अब घरलाई तान्नु जाउँ हजुर।
पहिला रुद्राक्षीको माला, त्यसपछि
त्यहाँ भगवान् गणेशलाई चाहिँ यता लगाइदिएर हामी यहाँ अलिकति केही सर हजुर यहाँ बस्नु एकचोटि। लाइट बाल्नु बस्नु डाक्टर साहब, कमल दाई। अनि यता बस्नु त्यहाँ
हाम्रो कार्यालयको नाउँ चाहिँ के हुने हो? अन्तर्क्रिया अब
शल्यक्रिया N1 doctor साहब, हजुर शल्यक्रिया N1।
शल्यक्रिया
हामीहरूले चाहिँ यसलाई अब व्यवस्थित रूपमा यहाँ बसेर मन्थन गर्ने, छलफल गर्ने, अनि हजुरहरू पनि कहिलेकाहीँ कुनै दिन हामीहरूलाई यसो हामीले बोलाएको बेलामा यहाँनिर चाहिँ भनेर हामी तत्काल रूपमा चाहिँ 100वटा डिडी नो लेख्दैछौँ र त्यो डिडी नोमा चाहिँ नि हामीले त्यसको समस्या र समाधान सहितको लेख्दैछौँ र त्यसमा हाम्रो यहाँ हाम्रो आदरणीय कमल दाईले त्यसलाई चाहिँ नि 2000 पिस रिलिज गरिदिन्छु भन्नुभएको छ। अनि त्यो हामी लेखेर अब हजुरहरूलाई देखाएर कहाँ कहाँ के के छ त्यसको हामी व्यवस्थित तरिकाले अगाडि बढ्छौँ भन्ने छ।
निकै ठुलो काम हुन्छ यो। कमसेकम 100वटा अब नो भने पनि राष्ट्रको लागि एउटा सोचेता आउने हो नि। त्यसमा कति गर्न सकिएला, कति नसकिएला, निकै निकै गाह्रो काम हो। यसलाई हामी सबैको तर्फबाट धेरै बधाई शुभकामना छ। यो त तपाईँले खालि अगुवाई दिने, यो त हामी सबैको फाइदाको निम्ति हो त। देशको निम्ति त हो। तपाईँलाई धेरै शुभकामना छ।
सर धेरै शुभकामना, हामी सबैलाई बधाई छ है। अब राम्रो भएर आओस्, अब हामीले सक्दो सहयोग के गर्न सक्छौँ हामी पनि तयार छौँ।
सर
अब यो देशको शल्यक्रिया गरेर अपरेसन चाहिँ सक्सेस गरेर यो देशलाई नै आर्थिक उन्नति समृद्धिको चाहिँ यो गहन चाहिँ जिम्मेवारी चाहिँ तर्फ अब अगाडि बढ्यो।
चिरो पारेर
यहाँ सबलाई चाहिँ हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्छु। र अब हामी सबैको प्रयासले हुने हो। त्यसर्थ यो एउटा चाहिँ हाम्रो भगीरथ प्रयास चाहिँ सबैबाट सबैका एक्सपर्टिजहरू सबैको आफ्नो इमान्दारिता निष्ठापूर्वक देशलाई केही गरौँ केही बनाऊँ र अहिलेको चाहिँ यो भूमण्डलीयकरण यो देशको अवस्था चाहिँ हामी साह्रै नाजुक उसमा छौँ। हाम्रा पुर्खा मात्र के भने हामी लगायत हाम्रा चाहिँ सन्ततिहरूले साह्रै टलरेटै गर्न सक्ने अवस्थामा हामी पुगिरहेहरू भएको अवस्थालाई चाहिँ अब यो अवस्थाबाट माथि उठ्नुको लागि यहाँहरूले त्यो पक्कै पनि अगुवाई भूमिका निर्वाह गर्नुहुनेछ। विभिन्न बौद्धिक जमातको तर्फबाट सबैका विचारहरूलाई लिएर मन्थन गरेर एउटा कार्यदिशासहित एउटा रोडम्याप स्पष्ट रूपमा राखेर अगाडि बढ्नुको अर्को विकल्प पनि छैन भन्ने मलाई लाग्छ। यसतर्फ यो अफिसमा रहेर सचिवालयमा यहाँ कार्यरत, यहाँको नेतृत्वमा कार्यरत रहेका सम्पूर्णमा त्यो ऊर्जा चाहिँ अझै अगाडि बढोस्। हामी त्यसको लागि हामी साथ सहयोग दिन हामी तत्पर छौँ भन्ने म राख्न चाहन्छु। हस्, धन्यवाद।
कमल दाई केही भनिदिनुहुन्छ?
म अहिले भनिराखेको कुरा सल्लाहको रूपमा दिइराख्दा आज यो जुन कार्यक्रमहरू भएर जुन हामीले जसरी अगाडि बढ्ने प्रयास गरेका छौँ र आज यो विद्युत वर्ग देशप्रति समर्पित हुँदै आज हामी यो ठाउँमा आएका छौँ, एउटा शल्यक्रिया कार्यक्रममा आएका छौँ। मैले के आशा राखेको छु भने आजै एउटा अनुशासनसहित विकास समृद्धि र एउटा स्वतन्त्रताको वातावरण बनाउनको लागि एउटा निर्णय गरिदिने हो कि कुनै एउटा विषयमा, होइन? यो चार क्षेत्र चाहिँ हामीले जहिले पनि यो शल्यक्रिया मार्फत चाहिँ हामीलाई हुनुपर्छ,
आउनु डाक्टर साहब,
सन्चै हुनुहुन्छ?
होइन?
नमस्ते।
यो कुराहरूलाई अगाडि सार्दै यो कुरालाई चाहिँ अनुशासित रूपमा जान सक्नुपर्छ।
आउनु आउनु दिपक
हामी विकास र समृद्धि र तपाईँको
ठिक छ हजुर,
एकछिन त्यो डाक्टर तेजलाई पनि बोलाउनु।
स्वतन्त्रताको लागि भन्ने अभियानसहित हामीले जान सक्नुपर्छ र आज यही विषयमा चाहिँ केही निर्णयहरू होस् जस्तो मलाई
हजुर नमस्ते।
हस्
एउटा मात्रै भए पनि निर्णय होस्।
डाक्टर साहब केही तपाईँको?
त्यही डाक्टर सुन्दरले चाहिँ कति बिरामीहरू मात्र भन्नुहुन्छ डाक्टर साहब, के देशप्रति माया छैन तपाईँलाई, राजनीतिक काममा चाहिँ कता कता देखाए जस्तो लाग्छ भन्नुभयो। अवश्य पनि दाइ एकदम हुटुटी छ मुलुक बनाउने, तर कसरी बनाउने, कहाँ बनाउने, के गर्ने भन्ने कुरा चाहिँ अब म त फेरि ऊ हाम्रो निकोलस भाइ पनि आउनुभयो, हामी चाहिँ मेडिकल सेक्टरको डाक्टर परियो, त्यो कारण मैले बिरामी नहेऱ्यो भने उसले हेर्छ, उसले नहेरे अर्कोले हेर्छ, हामी चाहिँ पर्याप्त छौँ अहिले मुलुकमा चाहिँ, त्यस्तो पहिला त खडेरी चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यसमा केही गर्नुपर्छ, साँच्चै हामीले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने भने जस्तो हामी चाहिँ अलिक बढी यो अब काम गर्दा गर्दा 50को हाराहारीमा आउनु लागिसक्यो, अहिले पनि नसोचे कहिले सोच्ने होइन। हिजोदेखि राजनीतिक परिवर्तनहरू त भए भने जस्तो अस्ति प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, राम्रो छ भनेर समाधान गर्नुभयो, 26 खर्ब छ, परिसूचकहरू चाहिँ नि अर्थतन्त्रका प्यारामिटर्सहरू चाहिँ डिक्लाइनिङ फेजमा छ, राम्रो छ भनेर सम्बोधन गर्नुभयो होइन। अब त्यो अलिक पीडा छ कि एकदम, त्यो पीडालाई चाहिँ कसरी न्यूनीकरण गर्ने, यो अब सरहरू विभिन्न सेक्टरका मानिसहरू हुनुहुन्छ यहाँ होइन, अब एउटा जो गोलबन्द भएर जानु पऱ्यो र हामीले चाहिँ अगुवाई गर्नु पऱ्यो भन्ने पक्षमा चाहिँ म छु र यो यसको सचिवालयमा छु र निरन्तर समय हुँदासम्म एकदम समय दिनलाई काम छोडेर पनि समय दिन चाहिँ म चाहिँ तत्पर छु भन्ने कुरा राख्न चाहन्छु।
ल निकोलस डाक्टर साहब तपाईँ यसो सुझाव सल्लाह अलिकति त्यस यहाँ बस्नु।
पहिला सुरु म आज जुन समुद्घाटन कार्यक्रम छ, अब म स्पेसल्ली हाम्रो सुन्दर सिंह बोहराजी होइन डाक्टर साहब, जसले चाहिँ नेपालको जति पनि के गर्छु भन्ने होइन, अब एउटा बुद्धिजीवी या वैकल्पिक शक्तिहरू या सोच भएका व्यक्तिहरू चाहिँ एकजुट हुनुपर्छ र स्पेसल्ली यसमा चाहिँ हामीले अझै पुरानो विचारहरूलाई, पुरानो पुरानो विज्ञहरूको आइडिया लिएर नयाँ पुस्तालाई अलिकति सकारात्मक तरिकाले, एउटा कन्स्ट्रक्टिभ तरिकाले एउटा देश बनाउनुपर्छ। समस्याको कुरा धेरै गरे, अब हामी समाधान खोजौँ। अलिकति जति पनि यो कुराहरूलाई लिएर एउटा विचार, एउटा सङ्घर्ष गरेर चाहिँ हामीले एउटा छोटो घोडाको यात्रा भन्दा पनि लामो घोडाको यात्रा गरेर हामी जस हामी मात्र नभएर एउटा देशलाई नै एउटा गन्तव्यमा पुर्याउन सकिन्छ। र अब चाहिँ हामी बाहिर भएको शक्तिहरूले सोच्ने बेला आयो है। हामीले धेरै गाली गर्यो, धेरै करायो, धेरै आन्दोलन गर्यो, धेरै कुरा गर्यो, यसले हुँदैन। साँच्चीकै गर्ने हो भने एउटा यस्तो टिम चाहिन्छ जसमाथि चाहिँ जनताले विश्वास पनि जगाउन सकौँ, हामीले एउटा आशा जगाउन सकियोस्, एउटा भरोसा जगाउन सकियोस्। यिनीहरू चाहिँ टिम हो, यिनीहरू चाहिँ निस्वार्थ छ र यिनीहरूले देश बनाउँछ। यसको चाहिँ आवश्यकता थियो। यसका लागि हामीले एउटा ठाउँ थिएन भनौँ न, हामी सबैजना भेट्ने, सबैजना जोडिने, आफ्नो विचारहरू राख्ने होइन, समस्याको शल्यक्रिया गरेर, अब नाम पनि खतरा छ फेरि होइन, हामी त एज अ डक्टर हुँदाखेरि पर्मानेन्ट सोल्युसन भनेको शल्यक्रिया हो कि होइन, एज अ मेडिकल पर्सन हुँदाखेरि यो देशको ट्याक्कै जरो समस्या सबलाई थाहा छ कि के हो भन्ने कुरा, कि लगभग समाधान पनि सबैलाई थाहा छ।
शल्यक्रिया
तर के समस्या छ भन्दाखेरि मैले गरे सोचेकै तरिकाले समाधान हुन्छ जस्तो धेरैलाई लागिरहेको छ कि। आउनुहोस् न, विचारको मन्थन गरौँ होइन, समस्याहरूको कुरा धेरै समाधान खोजौँ, त्यसको अल्टरनेटिभहरू खोजौँ, त्यो मध्ये बेस्ट के हुन्छ हाम्रो लागि, होइन देशको लागि के सबभन्दा विकल्प बेस्ट के हुन्छ, त्यो कुरा गऱ्यो भने सायद हाम्रो देश बन्न केही समय लाग्ने छैन। र अहिले यस्तो परिस्थिति छ कि पुरानाहरूले भनौँ न एउटा मिलेर चाहिँ एउटा काङ्ग्रेस एमाले सत्ता चलाइरहेको अवस्था छ, तर नयाँहरू वैकल्पिकहरू मिल्न नसकेको अवस्था छ होइन, टुक्रा टुक्रा एउटा भनौँ न सबै आफ्नो आफ्नो बाटो गरेको अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ नयाँ 84मा के नहुने हो कि भन्ने जनतामा निराशा छ। एउटा यस्तो एउटा शक्ति चाहिएको छ कि जसले चाहिँ सबैलाई जुटाउन सकोस्, देशलाई सर्वोपरि राख्न सकोस् र व्यक्तिवादी नभएर राष्ट्रवादी भएर यो देशको साँच्चीकै मुहार फेर्न सक्ने जस्तो शक्ति। हामी योभन्दा अगाडि पनि एक दुईवटा ठुला ठुला बहस कार्यक्रमहरू गऱ्यौँ, त्यसमा विभिन्न होइन हाम्रो दाईहरू, सपन दाईहरू हुनुहुन्छ, हाम्रो जोसाब हुनुहुन्छ, हामी सबैजना लगायत हाम्रो युवराज सङ्घदेखि लिएर कल्पना भिम भिम उपाध्याय लगायत सबैजना एउटा टिम मिलेर चाहिँ हामी एउटा साँच्चीकै निस्वार्थ भएर बरु म नेता नबनौँ तर मेरो देश मेरो ठाउँ बन्नै पर्छ भन्ने भावना राखेर यो खालको टिमहरू छ। यसमा जुन विज्ञहरूलाई समेट्नु भएको छ हामी सरले र हाम्रो नयाँ पुस्ताहरूमा हामीलाई जुन आउनुपर्छ तिमीहरू पनि हामी चाहिँ दुइटाको सङ्गम भएर अगाडि बढ्नुपर्छ। तिमीहरूसँग जोस जाँगर धेरै छ, ऊर्जा धेरै छ र अलिकति विचारहरू अलिकति यो सबै कुराहरू चाहिँ उहाँहरूसँग धेरै छ। दुइटाकै फ्युजन गरेर एउटा कन्स्ट्रक्टिभ तरिकाले देश बनाऊँ भन्ने चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। यो टिममा आबद्ध भएर अगाडि बढ्न पाउँदा एकदम खुसी पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यो सबैलाई एउटा हुटुटी भनेको देश निर्माणका कुराहरू नै हुन् होइन। मभन्दा पनि हाम्रो देश कसरी बन्ने भन्ने कुरो नै हो। त्यसमा चाहिँ अब विशेष गरेर अब यो समाजमा केही गरिरहेका तर अब भनौँ न राजनीतिक हिसाबले अब कुनै हिसाबले चाहिँ सक्रिय भएर बाहिर नआउने मान्छेहरूसँग पनि एउटा भिजन हुनसक्छ अथवा आफ्नो क्षेत्रबाट केही कन्ट्रिब्युसन गरिरहेको हुनसक्छ भनेदेखि त्यो खालको विचारहरू, त्यो खालको आइडियाजहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ होइन यसलाई चाहिँ समष्टिगत रूपमा चाहिँ अघि बढाउन सक्दाखेरि त्यसले केही कन्ट्रिब्युसन दिन सक्छ भन्ने एउटा हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि जुन खालको एउटा यो बौद्धिक समाजको एउटा छलफल भइरहेछ, एउटा बौद्धिक बहस भइरहेछ र नयाँ विचारहरू, नयाँ आइडियाहरू कसरी चाहिँ यो देशलाई चाहिँ हामीले अघि बढाउन सक्छौँ, कसैलाई गाली गरेर कसैको कमजोरी भन्ने भन्दा पनि हामीले चाहिँ के गर्न सक्छौँ, हाम्रो चाहिँ कन्ट्रिब्युसन के रह्यो त भन्ने हिसाबले चाहिँ एउटा छलफल गर्ने एउटा थलो जुन एउटा निर्माण हुँदैछ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अब यसमा सबैले चाहिँ एकसाथ जुटेर चाहिँ केही गर्न सकिन्छ कि भन्ने एउटा सोच भएको हुनाले चाहिँ त्यसमा अब जे गर्न सकिन्छ आफ्नो तर्फबाट जानेको अहिलेसम्मको सिप होइन, आफ्नो नलेजहरू कन्ट्रिब्युसन गर्न पाउँदा मलाई खुसी लागेको छ। र यसलाई चाहिँ यो अघि बढोस् र यसमा पनि अब यो निस्वार्थ भावले चाहिँ जाओस् भन्ने मेरो चाहना हो। अब यो भित्र पनि अब राजनीतिक हिसाबले अथवा विचारका हिसाबले को चाहिँ बलियो हुने भन्ने भन्दा पनि हाम्रा विचार चाहिँ कसरी बलियो हुन्छ भनेर चाहिँ त्यो भावबाट चाहिँ हामी अघि बढौँ, मेरो चाहिँ यही शुभकामना छ र त्यसको लागि म आफ्नो तर्फबाट कटिबद्ध छु भन्ने कुरो पनि म व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
मेरो घर चाहिँ पुरानो पखनाचोक, जन्म तनहुँ, बुवा रिटायर्ड भएपछि तनहुँ पुगेपछि उहाँ जन्म। अरू दाजुहरू चाहिँ यतै। अलिकति म चाहिँ अलिक डिभर्सिफाइड छ मेरो यो एजुकेसनल ऊ पनि ब्याकग्राउन्ड। अनि इन्जिनियर हुनुपर्छ पहिला, डक्टर हुने इच्छा। यहाँ हुनुहुन्छ नि डाक्टर साहबहरू, मेडिकल प्र्याक्टिसनरहरू। अनि त्यो डक्टर हुने अब स्कोर नभए अब इन्जिनियर पढ्नुपर्छ भनेर आजकलमा इन्जिनियरिङ गर्न थालेँ। अनि आइएससी सकेपछि त्यसपछि अब यो स्कलरसिपमा नपाएपछि अब त्यतिखेर लिमिटेड सिट हुन्थ्यो, त्यसपछि अब अर्को उसमा जाउँ भनेर इन्जिनियर बन्नेतर्फ छोडेर म चाहिँ बिकम गर्न शङ्करदेव क्याम्पस त्यहाँ पढेँ। बिकम सकिँदा साथ यो चाहिँ नि अब लोकसेवा पनि खुल्दै थियो अनि पुलिसको पनि उहरू खुल्दै थियो। त्यसपछि अनि म चाहिँ पुलिसमा जानु चाहिँ फेरि लोकसेवामा उता चाहिँ निजामतीतर्फ अलिकति आकर्षित थिएँ म। तर अब पहिला प्रहरीको खोलिहाल्यो, त्यसपछि प्रहरीमा गएँ। गर्दा गर्दै पछि चाहिँ नि लोकसेवाको पनि दिने कि भनेर अर्धमै छोडेँ। मैले यो भनिरहेको चाहिँ त्यसपछि म फेरि पुलिसमा गएर अब ट्रेनिङ लिन सुरु गरेपछि त्यसैलाई अब कन्टिन्यू भइगयो। अनि बिचमा अब यो मास्टर्स चाहिँ नि म पब्लिक एडमिनिस्ट्रेसनमा गरेँ। यहाँ चाहिँ के छ भने अब अलिकति साइन्स पनि बुझेको, कमर्स पनि अलिकति बुझेको, अनि पब्लिक एडमिनिस्ट्रेसन अब एक हिसाबले जनप्रशासनको ऊ पनि केही चाहिँ बुझेको। अब सबैमा एकदम भयङ्कर ठुलो एक्सपर्टी त केही छैन, तर कसैले झुक्क्याउन लाग्यो भने चाहिँ अलिक राम्रोसँग बुझ्छु। यति भए यो चाहिँ डिभर्सिफाइड यो खालको चाहिँ एमपिए गरेँ। त्यसपछि म इन्सपेक्टरबाट आइजीसम्म भएँ, प्रहरी महानिरीक्षक भएर रिटायर्ड भएँ। अनि भइसकेपछि अब के गर्नुहुन्छ भने अब हाम्रो डाक्टर सुन्दर सिंहले उहाँले त्यसपछि अब यसै बसिरहेको थिएँ, अलिक भन्नै पनि पर्ने जस्तो लागेर यहाँ भिम सर पनि हुनुहुन्छ पूर्व सचिव, यहाँ अरू अरू पूर्व को को अब यहाँ अहिले उसमा भन्नु होला पनि।
म यता छु सर।
तर यो मुलुकको अचम्मको मैले चाहिँ के देखिरहेको छु भने आफू त्यसमा बस्दा त ठिकै होला, सबैलाई गर्न सकिन्छ भन्ने हुँदो रहेछ। यो बाहिर आएपछि चाहिँ के भन्दा त्यहाँ एक थरीको त हामी त इल एलिमेन्ट्समा भिडिरहेको होइन, त्यो चाहिँ नि गैर सामाजिक तत्त्वहरूसँग भिडिरहेको ठिकै त होला भनेर बाहिर बस्दा चाहिँ पछि चाहिँ ती तत्त्वहरू यहाँ चाहिँ अनेकसँग मिश्रण रहेछ। सिन्डिकेसन त सिन्डिकेटको रूपमा त यहाँ रहिरहेछ, चाहे त्यो सरकारका कर्मचारी हुन्, चाहे सरकार होइन सरकारमै रहेकाहरू हुन्, नेतृत्व गर्ने पूर्व प्रधानमन्त्रीदेखि नै एकदम भयङ्कर रूपको नेक्सस त चलि नै रहेको रहेछ, मुलुकमा चलि नै रहेको थियो। आफूले देख्दासम्म त तोडियो, गर्दासम्म तोडियो। यतिसम्म पनि लाग्छ मलाई भने यो उसको मात्र राखिदिएको यहाँहरूलाई। यो यातायातको सबभन्दा ठुलो सिन्डिकेट चाहिँ सकिन्छ भन्ने कुरा भयो। निर्णय त सरकारले निर्णय गर्ने कुरा हो, तर एडभाइजरी बडीको रूपमा मैले पनि सकिन्छ भन्ने, किनभने कार्यान्वयन गर्ने पक्ष त हामी भयौँ भनेपछि त्यो समेत तोड्न चाहिँ हामी अगाडि गयो, तोडियो, तोड्ने। त्यसपछिको राम्रोसँग व्यवस्थापन गर्ने भन्ने जिम्मा त प्रहरी मात्र दिएको भए अर्को गर्न सकिन्थ्यो होला। हामीसँग त लिमिटेड अथोरिटीको कुराहरू भए होइन, एक्स्ट्रा जुरिस्डिक्सन उसमा जाने कुरो पनि भएन। तर के भने नसकिने भन्ने विषयमा चाहिँ मलाई जीवनभर रहेको थिएन। कुनै काम यदि निर्णयले गर्न सकिन्छ, राम्रा निर्णयहरूलाई कार्यान्वयन गर्न सक्ने विषयहरू, राम्रा निर्णय गर्नका लागि प्रोत्साहन गर्ने विषयहरू, यो विषय चाहिँ यो देशमा गर्न नसकिने भन्ने चाहिँ विषय होइन। कहाँनिर छौँ त हामी चुकिरहेको छौँ। आज जमघट हुनुको विषय पनि मलाई कहाँ लाग्छ भने हामीभन्दा धेरै विद्वानहरू, म त आफूलाई के विद्वान भन्ने, तपाईँले त झन् विद्वान के भन्नुहुन्छ, प्रहरीमा आएको मान्छे छैन होला पनि भनिन्छ कतिलाई, एजम्पसन पनि छ। मेरै परिवारमा पनि एउटा निजामतीतर्फ होइन अलिकति पोलिटिक्सतर्फ गइरहेको, प्रहरीमा त अलि रिलक्टेन्सी नै थियो। मैले यो खालि किन भनिरह भने नबुझेको मान्छे पनि छैन, राम्रा नीति नभएका पनि होइनन्, व्यवस्थाहरू over the time period change नभएका पनि होइनन्। हामीले भन्दै गर्दा अहिले चाहिँ लोकतन्त्र भनेर भन्दा अब फेरि नागरिक तन्त्र पो भन्ने हो कि गणतन्त्रले चाहिँ अब के के नै दिन्छ भनेर भन्दै गर्दा दरबारको साँचो बुन्दी समूहको सौभाग्य पनि पाएँ। त्यो फेरि सरल रूपमा बुझिएका पनि होइनन्। फेरि मेरो इतिहासको आफूले हेऱ्यो भने काठमाडौँ एसपी हुँदै गर्दा, आइजी हुँदै गर्दा यस्तो बेलामा चाहिँ हाम्रो त जन्म पनि भएछ। यो पोलिटिकल चाहिँ अपहिभल्सहरू चाहिँ धेरै नै कन्फ्रन्ट गर्नुपर्ने भयो जागिरैभरि 30 वर्ष खट्दा। किनभने 46 सालमा जागिर खाएको, त्योदेखि सुरु भएको भनेको त राजनैतिक परिवर्तनमा त जहिले नै घम्साघम्स। अब आयो लोकतन्त्रै आइसकेपछि पनि त्यसको सारभूत रूपमा त्यसले खोजेका कुराहरूको विषयमा त कहिले पनि जनताले अनुभूत नगरेको कुरा आफूलाई जहिले पनि रोइ नै रह्यो। त यो रिटायरमेन्ट पछि चाहिँ मलाई के फिल भयो भने यसलाई कहिले समय पाइन्छ र यसलाई चाहिँ तह लगाउँ भन्ने चाहिँ निकै छन् रहेछन्। मैले पहिलाको आफ्नो भन्दा यति चाहिँ राखेँ, यहाँ बौद्धिक वर्ग हुनुहुन्छ, त्यो हेरिदिनुहोस्, बुझ्नुहोस्। म धेरै कुरा निटिक्रिटीमा जान्न, तर मेरो चाहिँ के ऊ छ भने राजनैतिक शुद्धता नभइकन चाहिँ अरू जतिसुकै यो अभियानको रूपमा गए तापनि यो देशले चाहिँ एउटा खोजेको गन्तव्य हामीले चाहिँ लिन सक्दैनौँ भन्ने कुरामा म चाहिँ क्लियर छु, क्लियर भएँ। तसर्थ राजनीतिमा फेरि म चाहिँ जम्पिङ गरेँ। अब यहाँलाई सबै थाहा छ, आजको मकसद चाहिँ त्यही नै हुनसक्छ भन्ने पनि भावनाले हामी कहाँ बाहिरको उसमा त हामीलाई त्यति प्र्याक्टिस थिएन, मैले यो आज राखिदिनै पर्ने हुन्छ। हामीमा पनि के रहेछ अहिले भने डाक्टर साहबले यहाँ भन्नुभयो नि अघि, टिमड अप हुनुभन्दा अगाडि नै हामी चाहिँ फेरि के भन्दा हामीले आफआफ्नो रोललाई चाहिँ असाध्यै एक्सटेन्डेड रूपमा र नेतृत्वदायी भूमिकाकै रूपमा हामीले पहिल्यै खोज्ने चाहिँ बानी यो बाहिर यो अभियन्ताको क्रम पनि भयङ्कर त्यस्तो रहेछ। मैले त्यहाँ त भोग्दै आएँ। अब यो कोभिडको बेलामा मलाई अध्यक्ष बनाएर फ्री एम्बुलेन्स बनाउनु भएको थियो, सुरु त गरियो। त्यो बेला त अब मानिस नै हताहत भइरहेको, आँखाले आँखा जुदाउनु हुन्न भन्थे, कोभिड सर्छ भन्थे। तर मलाई त्यो मेरो हृदय चाहिँ के थियो भने आम रूपमा यो जनताले न हस्पिटल राम्रोसँग पाएछन्, न मेडिकल अरू उपचार छ, न घरैबाट लगिदिने चाहिँ होइन कुनै साधन स्रोत छ। त्यो उसलाई बिरामीलाई उठाउने भन्ने त कुरै छैन। अब धेरैजना हुनुहुन्छ, म नभनौँ, मकसद मात्र हामी मिल्नुको चाहिँ अर्को विकल्प छ जस्तो मलाई लाग्दैन, मिल्नुपर्छ। त्योभन्दा अगाडि केही कुराहरू डिफ्रेन्सेस होला। आजको उसमा सचिवालय कि अथवा यो अफिस जुन डाक्टर साहबले गर्नुभएको छ, अब यो शल्यक्रिया गरेर नै होइन, अपरेसन हो यो, सक्सेस गर्नुपर्छ। यसका लागि हामी जुट्नुपर्छ। जुट्नुको अर्को विकल्प अर्को छैन जस्तो लाग्छ। मेरो तर्फबाट मैले सक्ने होइन, यो चाहिँ नि देशलाई, यो राष्ट्रलाई राम्रो बनाउनेतर्फ, समृद्ध बनाउनेतर्फ जस्तो सुकै कुरा पनि मैले सक्ने काममा म तपाईँहरूको साथमा छु। पुरै जो जसले चाहिँ टास्किङ गरे तापनि अथवा भने तापनि, किन राम्रो काम गर्नलाई, राष्ट्रमा राम्रो काम गर्न, देशलाई बनाउनलाई कसैलाई सोधिरहनु पर्छ भन्ने छैन। तर हामी मिलेर आफआफ्नो एक्सपर्टिज होला, आफआफ्नो चाहिँ नि होइन विधामा चाहिँ हामी जानकार होलाौँ, जानिफकार होला, यो कुरालाई अगाडि बढाउँ।
र धेरै गाली गरेर भन्नुभन्दा नि अघि यहाँ कुरा पनि आयो, सधैँ गाली गरेर हिँडिरहेन भने त जति पनि फोरम छन्, गाली गर्न गजब सजिलो पनि छ, यहाँ भन्न पनि सजिलो छ, किनभने गाली गर्ने ठाउँ छ नि त जति पनि, त्यो दिइरहनु भएको छ फेरि होइन नेतृत्वले नि। त्यसकारण चाहिँ एउटा अलि राम्रो खालको कन्स्ट्रक्टिभ खालको एउटा टिम फर्मेसन भएर त्यसलाई यो देशलाई साँच्चीकै रूपान्तरण गर्न सकिन्छ भन्ने बाहिर विदेशमा पनि अनुभव पनि धेरैको छ नि त। अहिलेको नेतृत्वकोहरूको पनि नभएको त होइन, नियत खराब भयो होइन, नबुझेका नि होइन नि त, गर्न नसक्ने अवस्थाहरूको चाहिँ उहाँ आफैले बनाउनु हो। तसर्थ यसतर्फ हामी अगाडि बढौँ। यो आजको चाहिँ उद्घाटन जुन अफिसको उद्घाटन गरियो, यसले त्यसतर्फ नै हामी सबैलाई चाहिँ अगाडि बढ्ने उत्प्रेरणा पनि मिलोस्, हामी सबैलाई उत्साह पनि मिलोस् र वास्तवमा एकले अर्कोलाई सम्मानपूर्वक बस्ने एउटा व्यवहार गर्ने वातावरण सिर्जना गरेर ऱ्यासनल रूपमा अगाडि बढ्यो भने पक्कै यो टिमले चाहिँ काम चाहिँ गर्नेछ र यो मुलुकको आमूल रूपमा राजनैतिक परिवर्तन त अब भएकै छ, यही परिवर्तनको यही भित्र बसेर पनि यो देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने अठोट चाहिँ राखेको हुनाले यो जुन मौका दिनुभयो त्यसको लागि पनि यहाँ चाहिँ होइन यति कुरा राख्दै बिदा हुन चाहन्छु। अन्य कुरा त अब हामी छलफलको क्रममा आगामी दिनमा हामी छँदै नै छौँ र डाक्टर साहब सुन्दर सिंह बोहरालाई बहुत प्रयास गर्नु राम्रो गर्नुभएको छ।
धन्यवाद।
Thank you.
हस्, मेरो नाम ध्रुव प्रसाद आचार्य। म चाहिँ नि यो संस्थाको रूपान्तरणीय परिवर्तनको अध्ययनको विषयमा मेरो चाहिँ त्यही विषय नै हो र त्यसैमा काम गर्छु। र अब कहिलेकाहीँ चाहिँ नि यो दुईजनाको मात्रै भेटघाट पनि एउटा टर्निङ पोइन्टको काम गरिदिन्छ। आज त हामी झन् झन् 50 जना यहाँ भेटेका छौँ र यसले चाहिँ नि देशको रूपान्तरणीय परिवर्तनलाई चाहिँ नि एउटा कोसेढुङ्गा हुन्छ भनेर मेरो आशा पनि छ र त्यो एकदम चाहिँ हुन्छ भन्ने विश्वास पनि छ।
नमस्ते सबैमा, म डाक्टर निकोलस भूषाल, मेरो घर अर्घाखाँचीबाट अहिले बुटोल झरेको। अहिले म टिचिङ हस्पिटल मनोरोग विभागमा कार्यरत छु। स्पेसल्ली भन्नुपर्दाखेरि अब लामो कुराहरू छ होइन, अब स्वास्थ्य शिविर गर्दै गर्दै धेरै ठाउँमा पुग्यो होइन, फोहोरबाट मोहोर गर्दै गर्दै अन्नपूर्णबाट प्लास्टिकको बाटो पिच गर्ने, चुरोट फुटोको चस्माको फ्रेम बनाउने, नेपालको पहिलो रकेट उडाउने, सेटेलाइट बनाउने, कोरोनामा सरकारले सक्दिनँ भन्दा पनि पिपी मास्क बनाउँदै धेरै कामहरू गरियो र अहिले तत्काललाई एउटा स्वास्थ्यको सेवा छँदैछ र सँगसँगै हामीले एउटा आत्मनिर्भर नेपाल महाअभियान भनेर चाहिँ देशको खाउँ देशको लाउँ देशमै रमाऊ भनेर यस्तै कपडाहरू बनाउने, खानेकुराहरू, अहिले चाहिँ गोठालो ब्रान्ड भनेर घिउ दुध दही महीदेखि कोदो फापर नेपालभित्र नेपाल बाहिर पुर्याउने कामहरू पनि गरिरहेको छौँ। हाम्रो मधु सरसँग कपडाहरूको पनि कामहरू सबै कुराहरू भइरहेको छ। यसलाई चाहिँ अब हामी एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि नेपालमा भनौँ न देश बनाउँछु भन्ने पनि धेरै छन्, विचारहरू पनि धेरै छन् र सँगसँगै एउटा यत्तिको विज्ञको टिम नेपालमा कहीँ पनि एकजुट छैन कि होइन। यहाँ पहिल्यैदेखि वर्षौँदेखि हामी जन्मेदेखि अहिलेसम्म केही व्यक्तिहरू जसले चाहिँ यहाँ चलाइराख्नु भएको छ उहाँहरू चाहिँ एक हुनुहुन्छ, विचारै न उल्टो भए पनि, तर हामी के गर्छु, देशमा के हुनुपर्छ, परिवर्तन हुनुपर्छ, देशमा समस्या कुरा धेरै भयो समाधान गर्नुपर्छ भनेर दिनरात मिहिनेत गर्ने टिमहरू एकजुट भएका छैनन्। आज यहाँ जति छौँ हामी एटलिस्ट एउटा क्यारेक्टरहरू डेभलप गरौँ जो अगाडि गएर बोल्ने छ र त्योभन्दा नि मोर इम्पोर्टेन्ट ब्याकग्राउन्डमा बस्ने इन्टेलिजेन्सको कामहरू गर्ने जसले चाहिँ यो देशलाई साँच्चीकै नै यो हरेक क्षेत्रमा होइन, हामी स्वास्थ्य क्षेत्रका केही व्यक्तिहरू छौँ, हामी स्वास्थ्य क्षेत्रमा धेरै थाहा छ, कोही कानुन क्षेत्रका हुनुहुन्छ, कोही भनौँ न सबै व्यापार क्षेत्र हरेक क्षेत्रका विज्ञहरू हुनुहुन्छ, मिलेर एउटा देश कसरी बन्छ त भनेर हामीले 20 वर्ष 15 वर्षको एउटा खाका कोरेर चाहिँ एउटा पूर्वदेखि पश्चिमसम्म अहिले हामीले चाहिँ एउटा स्वास्थ्य शिविर लिएर जाने हाम्रो साथी दाइ अब भनौँ न आज भेट पनि भयो, अनि एउटा त्यो लिएर जाने, त्यहाँ जाँदाखेरि चाहिँ हामीले एक पालिका 300 रोजगार त्यो खालको सङ्गठन बनाऊँ होइन, एउटा यहाँबाट हामीले विचार दिउँ, क्लियर रूपमा दिउँ र हामी पूर्वदेखि पश्चिमसम्म एउटा टिम भएर होइन, कसैले स्वास्थ्य सम्बन्धी काम गरौँ, कसैले अब उहाँलाई सुरक्षा सम्बन्धी या सेफ्टी सम्बन्धी कुराहरू हाम्रो सर्जन सरलाई धेरै थाहा छ होइन, कसैलाई अब व्यापार सम्बन्धी थाहा छ, कसैलाई IT सम्बन्धी थाहा छ, आफ्नो विचार आफ्नो कुराहरू दिँदै दिँदै हामीले चाहिँ अलिकति रोजगारसँग जोडेर सामाजिक विकास आर्थिक विकाससँग जोडेर एउटा क्रान्तिको बाटोमा अगाडि बढौँ भन्न चाहन्छु। हामीलाई हतार छैन तर गन्तव्यमा हामी पुग्नु छ र हाम्रो अब भिम सर अब उहाँहरू जस्तो हाम्रो रमेश दाई होइन यस्तो यस्तो सबैजना भइसकेपछि जुन हाम्रो सुन्दर सरले आज यो प्लेटफर्म मिलाउनु भएको छ यसलाई हामीले कार्यालयको रूपमा लिएर हप्तामा एक दिन एटलिस्ट हामी 1-2 घन्टा समय मिलाएर आएर बसौँ, यहाँ सबैजना भेटघाटहरू गरौँ, विचार राखौँ र आजैदेखि चाहिँ आज एकदम श्री पञ्चमीको दिन, वसन्त पञ्चमीको दिन, एकदम पवित्र दिनलाई हामीले मानेर सर्वेश्वरकै किनारमा बसेर हामीले एउटा प्रतिज्ञा गरौँ, हामी अहिलेको जस्तो हुँदैनौँ, हामीलाई नेता बन्नुभन्दा पनि देश बन्नु महत्त्वपूर्ण छ, देश हाम्रो बनाउने हामीले हो भन्ने भावना लिएर जाउँ र साँच्चीकै यो देशमा ठुलै कायापलट गर्न सकिन्छ र यस्तो स्वर्ग जस्तो देश हामीले छिटै नै बनाउन सकिन्छ भन्ने आत्मविश्वास छ। राम्रो सुरुवात भएको छ, एकदम धन्यवाद।
यहाँ सबैलाई नमस्ते, म डाक्टर तेजबहादुर कार्की।
र म चाहिँ समाजशास्त्रको विद्यार्थी, अब घर मेरो सिरा जिल्ला र अहिले बसाइको हिसाबले इमाडोल ललितपुरमा बस्छु र म चाहिँ रिसर्चमा फ्रिल्यान्सरको रूपमा नै अहिले कार्यरत छु। र अहिले म विश्वविद्यालय अनुदान आयोगमा पनि अब केही समय चाहिँ म फ्रिल्यान्सर काम गर्छु। र यहाँ सबै साथीहरूले भने जस्तो अब अहिलेको अवस्था भनेको अरूको कमजोरी खोजेर चाहिँ आफू राजनीति गर्ने एउटा जुन एउटा संस्कार बसेको छ त्योभन्दा पनि आफ्नो स्ट्रेन्थ चाहिँ यो हो भनेर हामी जानुपर्छ भन्ने मलाई लाग्छ। किनकि अब यहाँ भनिसक्नु गाली नै गर्ने हो भनेदेखि अर्को थलो प्रशस्तै पाइन्छ, त्यही भएर गाली गर्ने भन्दा पनि हामीसँग चाहिँ यो क्षमता छ र हामी यसरी निकास दिन सक्छौँ भन्ने त्यो अभिप्रायको साथ र त्यो एउटा सकारात्मक भावको साथ अघि बढ्नुपर्छ भन्ने मेरो पनि राय हो। र यसमा हामीले आफ्नो ठाउँबाट गर्न सक्ने कन्ट्रिब्युसनको लागि हामी सधैँ तत्पर छौँ र यसमा हामी सकारात्मक छौँ र यो अभियान सफल हुन्छ भन्ने कुरोमा म पूर्ण विश्वस्त पनि छु। र यति भन्दै धन्यवाद दिन चाहन्छु।
नमस्ते, म मन छेत्री, म बौद्ध रामेटीमा बस्छु। म मेरो खास पुरानो घर चाहिँ गुल्मी हो। म उद्योगमा बिजी छु अनि मेन चाहिँ मेरो चाहिँ सोसियल वर्क मेरो गर्छु। हस्, धन्यवाद।
नमस्कार, म डाक्टर महेश्वर यादव, घर कपिलवस्तु, हाल यता सानोठेमीमा। म चाहिँ म्यानेजमेन्टको विद्यार्थी, खास गरी उद्यमशीलता विकासमा मैले अध्ययन गरेको हो र अहिले पनि मेरो अध्ययन त्यसैमा जारी छ। पोस्ट डक्टरेट पनि मेरो सोसल इन्टरप्रेन्योरसिपमै जारी छ र म काम गर्ने सिलसिलामा विभिन्न एनजिओ आइएनजिओमा 2 दशक जति काम गरेको छु, युएन लगायतको आइएनजिओहरूमा। र अहिले पनि म एउटा आइएनजिओमै कार्यरत छु, खास गरी खानेपानी सरसफाइसँग सम्बन्धित छ। र खास गरी अहिले यो जुन सुरुवात भएको छ यसको लागि धेरै धेरै राम्रो छ। भोला सरलाई धन्यवाद दिन चाहन्छु। र डिटेलमा के के गर्न पर्छ भन्ने विषयमा त पल्लो कोठामा 28 मिनटको लामो छलफल चाहिँ हामीले गरिसकेका छौँ, त्यो पोडकास्टमा पनि आएको छ। र अहिलेको एउटा सानो म चयनको कुरा गर्छु, खास गरी अर्थ श्रृङ्खलाको कुरा गर्छु। देशको मा के भइरहेछ भने यहाँका युथहरू चाहिँ बाहिर जाने, खास गरी गल्फ कन्ट्री, त्यसपछि त्यहाँको पैसा चाहिँ रेमिटेन्सको रूपमा नेपालमा आउने, फेरि बाहिरको सामान हामीले किन्ने र फेरि पैसा बाहिरै जाने, यो सिलसिला जारी छ। यसमा ब्रेक लाउनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यो ब्रेक लाउने भनेको बाहिर जानबाट अब युथलाई रोक्ने भनेको होइन, त्यत्तिकै ती युथहरूलाई यहाँ चाहिँ काम गर्ने वातावरण बनाउने, उद्यमशीलता कसरी गर्ने, कसरी चाहिँ अब चाहिँ आउने दिनमा देश विकासको लागि अब के उद्यमशीलता मार्फत गर्न सकिन्छ, त्यसको वातावरण बन्यो भने युथहरू बाहिर जानु सट्टा यहीँ बसेर केही गर्ने खालको वातावरण बन्छ। त्यो मात्रै उपाय हो। त्यसो नगर्ने हो भने युथहरू सधैँ कमाइको लागि बाहिरै जाने हो भने पैसा बाहिरै जान्छ र देश विकास हुँदैन। र अर्को प्रसङ्ग जोडौँ सानो, अहिले चाहिँ देश विकासको स्वर्ण युग छ यो नेपालको लागि, र यो सधैँ काम रहँदैन, किनकि जनसङ्ख्याको हिसाबले अहिले युथहरू धेरै भएको बेला अहिले चाहिँ करिब 64% युथहरू छ भने बुढाको सङ्ख्या अलिक कम छ, तर आउने दिनमा त्यो सङ्ख्या चाहिँ कम हुनेवाला छ, बढी हुनेवाला छ वृद्धहरूको सङ्ख्या। खास गरी 20-25 वर्ष पछाडि नेपालमा वृद्धहरूको सङ्ख्या बढी हुन्छ, वृद्धहरूको देश हुनेछ। त्यतिखेर चाहिँ विकास गर्छौँ भन्दा पनि युथहरू कम हुनेछन्। एक त युथहरू बाहिर जाने, जनदर कम हुँदैछ। त्यसले गर्दाखेरि यी कुरा यावत कुरालाई विचार गर्दै आउने दिनका लागि हामीले समयमा बोल्न थाल्नुपर्छ र बोल्ने भनेको अरूलाई गाली गर्ने भन्दा हामीले के गर्न सकिन्छ भन्ने कुरा गर्ने हो। र सँगसँगै बेठिक छ भने बेठिकलाई बेठिक भन्न पर्छ, ठिकलाई ठिक भन्न पर्छ भन्ने कुरा मैले जोडेँ। यति राख्दै र यसकोमा म आज बाहिरै थिएँ, तर यहाँहरूसँग भेट्न पाउने अवसर जुर्छ भनेरै म सिधै यहीँ आएको हो भन्ने कुरा राख्दै यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
सबैजनालाई नमस्ते। म डाक्टर प्रज्वल प्याकुरेल। म अहिले सामुदायिक चिकित्सक। म चाहिँ अहिले हाल सार्क टिबी एन्ड एचआइभी सेन्टरमा त्यहाँ रिसर्च अफिसर भएर काम गर्छु। र मैले चाहिँ आएर यो नन कम्युनिकेबल डिजिजमा चाहिँ एडभोकेसी गरिरहेको छु, कन्टिन्युसली एडभोकेसी गरिरहेको छु र समुदाय स्तरमा चाहिँ मैले नन कम्युनिकेबल डिजिजमा चाहिँ काम गरिरहेको छु। हस्, thank you.
सबैलाई नमस्कार। म शिवहरि पोखरेल, जोरपाटीमै बस्थेँ, अहिले गोठाटारमा बस्छु। म अहिले कागेश्वरी नगरपालिका अन्तर्गत। म चाहिँ समाजसेवाको क्षेत्रमा संलग्न थिएँ। मैले नेपालमा पहिलोपटकै भनौँ यसलाई च्याम्बर प्रविधिबाट फोहोरबाट मल उत्पादन गरी देशलाई फोहोरमुक्त बनाउने एउटा अभियान लिएर मैले अगाडि बढेको थिएँ। र त्यति बेला तत्कालीन महानगरपालिकामा चाहिँ केशव स्थापित मेयर हुनुहुन्थ्यो। यो कुरो मैले उहाँ लिएर यो काठमाडौँभरिलाई नै, सिङ्गो नेपालभरिलाई नै फोहोरबाट मल उत्पादन गरेर फोहोरको चाहिँ स्थानीय स्तरमै यसको चाहिँ समस्या समाधान गर्न सकिन्छ भनेर मैले एउटा अभियान चलाएको थिएँ। तर महानगरपालिकाले चाहिँ अब यसलाई स्वीकार गरेन, किनभने त्यहाँबाट उनीहरूको करोडौँ करोडौँ रुपियाँको आम्दानी हुँदो रहेछ। मैले चाहिँ मेरो यतिमै कन्फाइन भयो। म अहिले सामाजिक क्षेत्रमा आइपरेको कामहरूमा अघि बढ्दै गइराखेको छु। धन्यवाद।
नमस्कार, म कुमार प्रसाद लामिछाने, जोरपाटी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 मा बस्छु। मैले देशमा भएको प्रजातान्त्रिक आन्दोलनदेखि र मानवाधिकारका क्षेत्रमा र सामाजिक क्षेत्रमा र राजनीतिक फाँटमा आफूलाई सक्रिय भूमिका निर्वाह गर्दै आएको थिएँ र आज यो संस्थाको एउटा सल्लाहकारको रूपमा रहेको छु र मैले सकन्जेलसम्म तपाईँहरूको भावना, तपाईँहरूको यस क्षेत्रमा गरेका योगदानहरूको तपाईँहरूको कर्मक्षेत्रको रूपमा यो बनोस् र यसले चाहिँ एउटा गन्थन र मन्थन होइन, चिन्तन र चौतारी बनोस् र यसले चाहिँ सही ऊर्जा दिएर काम गर्न सकोस् भन्ने भावनाले एउटा सल्लाहकारको रूपमा रहेर मैले कस्तो भूमिका खेल्नुपर्ने छ तपाईँहरू सामु राखेको।
नमस्कार सम्पूर्णलाई, म राजेश्वर प्रसाद चौधरी। मेरो कन्फ्लिक्ट म्यानेजमेन्टमा चाहिँ PhD education इन्स्टिट्युसनको र यस कार्यक्रममा सहभागीको लागि चाहिँ निमन्त्रण दिने व्यक्तित्व हाम्रो तेज सर हुनुहुन्छ, डाक्टर तेज सर। उहाँ मेरो गुरु पनि हो, उहाँलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम सुरुवात गर्नुभएको व्यक्तित्वलाई पनि एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। र धेरै म बोल्दिनँ, यहाँ काम गरेपछि चाहिँ अन्त्य नहुन्जेलसम्म चाहिँ नछोडौँ म भन्छु। जस्तो सुकै काम होस् त्यो काम चाहिँ हुन्छ नै, छोडेन भने चाहिँ हुँदैन, हुन्छ हुन्छ, त्यो चाहिँ कन्फर्म हो। यतिसम्म चाहिँ मेरो कन्फिडेन्स छ। तर बिचमा जस्तो सुकै समस्या आए पनि त्यसलाई चाहिँ त्यो समस्यालाई निराकरण गर्दैछ। त्यो समस्या भएर हामी पछाडि नहरौँ, हामी एकजुट भएर काम गरौँ। यो काम चाहिँ धेरै राम्रो हो र राम्रो कामको लागि हामी अगाडि बढ्दैछौँ। त्यसको लागि चाहिँ सबैलाई पनि बधाई दिन्छ।
नमस्ते, म शिवबहादुर कार्की, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा बस्छु। सर्वप्रथम आज यो उद्घाटन भएको यो कार्यक्रमका अग्रज समाजसेवी, डाक्टर, सम्पूर्ण समाजसेवीहरू मिलेर उद्घाटन गर्नुभएको छ। यसलाई सक्षम र देशले के चाहेको छ त्यो हजुरहरूले यथाशीघ्र छिटोभन्दा छिटो, किन भन्दा धेरै कुरा र धेरै बहस यस्ता धेरै भइसके यो नेपालमा, अनि सबै आफ्नै पोल्टो भर्ने र आफ्नै मात्रै विकास गर्ने चाहिँ बढी देखिए। अब यो प्रजातन्त्र आयो, गणतन्त्र आयो, यो हजुरहरू विज्ञहरूलाई सबैलाई थाहा छ। त्यसलाई कसरी चाहिँ परिमार्जन गरेर चाहिँ निम्न स्तरका वर्गहरू पनि अगाडि बढाउन सकिन्छ भनेर विशेष ध्यान दिनुहुनेछ र पछि पछि हामी पनि लाग्नेछौँ भन्दै सम्पूर्ण आजका सम्पूर्ण व्यक्तित्वहरूलाई शुभकामना।